यसो गर्दा आँखाबाट आँसु आयो भने चाहिँ सही तरिकाले गरेको मानिन्छ है। यो थाइराइड भएकाहरूले गर्ने एक्सर्साइज हो, साह्रै नै राम्रो एक्सर्साइज। घाँटीको एक्सर्साइज थाइराइडको लागि। नर्मल व्यायाम। हात दुखेकोलाई, हातका पाता दुखेर चलाउनै गाह्रो भएको बेला यस्तो एक्सर्साइज गऱ्यो भने दुख्दैन। यसो गर्दाखेरि यहाँसम्म पुरै कम्मरसम्म असर पार्छ कि। भ्रामरी टाउको लागि, टाउकोलाई आनन्द, टाउको दुखेको बेलामा गर्ने एक्सर्साइज। 6-7 चोटिसम्म यस्तो गर्ने। फोक्सोको लागि। एकापट्टि यताबाट जति गरिन्छ यताबाट पनि त्यति गर्ने, बराबर गर्नुपर्छ। जुन जहिले पनि जुनसुकै व्यायाम पनि बराबर दुवै साइडबाट गर्दाखेरि। यता 1 2 1 1 यस्तै गरी, यस्तै यता 10 चोटि गऱ्यो भने यता 10, 1। यस्तो गऱ्यो भने घाँटी दुखेको यता यो घाँटीको थाइरोइडको लागि एकदम राम्रो हुन्छ। यस्तो हातको औँला।
पाठेघर स्वस्थ राख्नलाई, पाठेघरको लागि राम्रो बनाउनको लागि पाठेघर यो महिलाहरूले प्रोस्टेटको लागि, पाठेघरको लागि राम्रो हुने। यो चाहिँ कम्तीमा नि सुरुमा गाह्रो हुन्छ, एक दुई सय गर्ने अनि बिस्तार बिस्तार गरेर 500सम्म गर्न सक्ने हुनुपर्छ। यसो भयो भने हाम्रो पाठेघरलाई पनि राम्रो बनाउँछ। प्रोस्टेट हुने महिलाहरूलाई पाठेघरको, पुरुषहरूलाई प्रोस्टेटको राम्रो व्यायाम हो यो। यो त सबैले गर्नुपर्ने। बिहानको टाइम त्यसरी सुतेर मोबाइल हेरेर होइन, एक्सर्साइज, शरीरलाई एक्सर्साइज गरेर बिताउनुपर्छ। स्वास्थ्य नै धन हो। शरीर स्वस्थ भयो भने नै आफूलाई बाँच्न सजिलो हुन्छ। यस्तो युगको जमानामा किन शरीरलाई दुःख दिएर बाँच्ने होइन? कसैको घुँडा दुखेको हुन्छ, यो घुँडा दुखेको पनि सन्चो हुन्छ। यसरी खुट्टा हल्लाउन सकियो भने कसैको त खुट्टा हल्लिन पनि सक्दैन। यसरी यस्तो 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 गरेर बिस्तार बिस्तार बानी पारेर गाह्रो हुन्छ, यस्तो गर्ने यस्तो गर्ने गरेर गर्नुपर्छ। त्यो गर्दा गर्दा यसरी भुइँमा छुन सक्ने पनि हुनुपर्छ। तर गाह्रो भएको छ मलाई अहिले सुरु सुरु भएको भएर, गर्दा गर्दै छुन सकिन्छ। 10, 11, 12। साह्रै नै राम्रो पाठेघरको, महिलाहरूको पाठेघरको लागि त साह्रै नै राम्रो। त्यसमा पनि अब मेनोपोजमा पुगेका महिलाहरूले त गर्नै पर्ने, 40 वर्ष नआएका महिलाले त गर्नै पर्ने व्यायाम। यो नर्मल व्यायामहरू सबै अरू धेरै नसके पनि नर्मल व्यायामहरू त सधैँ गर्न सकियो भने शरीर कति दिनभरि शरीरै कति चङ्गा फुर्तिलो हुन्छ कि जब व्यायाम गरिएन भने त्यो दिन साह्रै नै गाह्रो हुन्छ। आफ्नो शरीरको ख्याल आफै गर्नु नै पर्छ, नत्र जिउनलाई गाह्रो हुन्छ। बुढेसकालमा लागेपछि अङ्गहरू बिस्तारै खिँदै चल्न छोड्छन्। त्यसैले अङ्गहरूलाई सधैँ चालु गरिराख्नको लागि आफूले पनि योगमा ध्यान दिएर चलाइराख्नुपर्छ। बसिराख्यो भने त शरीरै बस्दिन्छ। त्यसैले बिहानको टाइमलाई योगमै दिउँ, स्वास्थ्य बनाऔँ, शरीर स्वस्थ राखौँ। शरीर स्वस्थ राख्न योग त गर्नै पर्यो। गाह्रो हुन्छ, गाह्रो छ। ल मैले 200 पटक गरेँ, तर एकदमै गाह्रो भयो। अब सिधा पारेर यताबाट यसरी यस्तो गरौँ है त। स्वास्थ्य नै धन हो। धन्यवाद।